Hi everyone, welcome or welcome back to my channel. I hope you all are doing well. र कतिजनाले थाहा पाइसक्नुभयो होला कि यो भिडियोको थम्बनेल अनि टाइटल हेरेर चाहिँ थाहा भन्दाखेरि पनि तपाईँहरूलाई क्युरियस भइरहेको होला कि प्रिया बहिनीले किन आज यस्तो भिडियो हाल्यो भनेर, होइन। हुन त म यसरी अब तपाईँहरूलाई एउटा फुल डेडिकेटेड भिडियो बोलेर कहिले पनि बनाएको छुइनँ होला, सायद मेबी बनाएको पनि होला, तर त्यस्तो रिसेन्टली चाहिँ मैले बनाएको छुइनँ। अनि एक्चुली के भयो भनेर चाहिँ म आज यो भिडियोमा कुरा गर्नेवाला छु है। डोन्ट अब त्यस्तो डरलाग्दो सिरियस पनि होइन, बट अब एक्चुली म कहाँ थिएँ भन्ने टाइपको। अनि अब सबैजनालाई क्युरियस हुन्छ नि त, अब हामी त झन् अब यसरी भिडियो हाल्छु होइन। अनि अब तपाईँहरू हुनुहुन्छ 14 केस फ्यामिली मिन्स अब हुन्छ नि त, अब केही न केही कनेक्सन छ नि त हामी बिचमा। अनि अब सबै कुरा सेयर गर्नुपर्छ जस्तो लागेर चाहिँ मैले यो कुरा पनि तपाईँहरूको अगाडि सेयर गर्नु जाँदैछु है। एक्चुली what happened भन्दाखेरि चाहिँ नि, तपाईँहरूले लास्ट भ्लग त देख्नुभयो, 15 अगस्तको थियो है मेरो लास्ट भ्लग चाहिँ। अनि त्यो भ्लगमा मैले तपाईँहरूलाई भनेको पनि थिएँ कि I'll be doing different vlog regarding त्यो अनमोल गुरुङको, हाम्रो सिङ्गर आउनुभएको थियो नि त यता देन्ताममा, अनमोल गुरुङ अनि रिवास गुरुङ अनि साथीभाइहरू छन्, उहाँहरू आउनुभएको थियो होइन। अनि अरू आर्टिस्टहरू पनि आउनुभएको थियो। अनि उहाँहरूको चाहिँ म एउटा डिफ्रेन्ट भ्लग बनाएर हाल्छु भनेर भनेको थिएँ होइन। सो एक्चुली के भयो भन्दाखेरि चाहिँ नि, we were अब हामी त्यहाँदेखि तपाईँहरूलाई मैले भ्लगमा देखाइसकेको थिएँ कि लुगा फेर्नु गएको भनेर। अनि लुगा फेर्नु गयो हामी दोकान, अनि दोकानबाट ब्याक भएर हामी तल ग्राउन्डमा भयो, सबैजना साथीहरू थियो हामी। अनि हामी त्यहाँ इन्जोय गरिरहँदाखेरि मलाई अचानक घरबाट कल आउँछ होइन। अनि कल आएर चाहिँ मेरो मम्मीको चाहिँ अब अहिले चाहिँ कस्तो हुँदैछ भन्दाखेरि बिपी हाई, बिपी लो त्यस्तो टाइपको हुँदैछ नि त। अनि मम्मीले चाहिँ रिसेन्टली चाहिँ मम्मीको चाहिँ बिपी हाई हुन्छ ज्यादा भन्दाखेरि। सो मम्मीको चाहिँ नर्मली बिपी चाहिँ लो नै हो, तर रिसेन्टली चाहिँ अचानक त्यसरी हाई हुन थालेको छ होइन। अनि त्यसरी हामी त्यहाँ हुँदै गर्दाखेरि इन्जोय गरिरहेको थियो कन्सर्ट त्यति बेला, त्यस्तै 8, 8:30हरू हुँदै थियो होइन। अनि मम्मीको टक्कै मलाई कल आयो, अनि मलाई यस्तो यस्तो भयो, बिमार भएको जस्तो भयो, प्रेसर हाई भएको जस्तो भयो भन्नुभयो होइन। अनि मैले चाहिँ त्यहाँदेखि अब मैले त्यति बेला चाहिँ अब कसलाई पनि भनेन, जस्ट मेरो साथीहरू थियो होइन, प्रेमितलाई भनेँ, अनि साथीहरूलाई भनिराखेँ, अनि प्रेरणालाई हल्का भनिराखेन। अब त्यस्तो अब सिरियस केही पनि होइन, जस्ट मम्मी हल्का बिमार भएछ, म दोकान ए सरी हस्पिटल लिएर जान्छु ल, प्रेसरहरू नपाउँछु भनिराखेर चाहिँ त्यहीँ तिनीहरूलाई छोडिराखेर म बेलुका नै घर आएर मम्मीलाई हस्पिटल लिन गएँ है। चाहेको भए मैले अब भ्लगहरू पनि अब बनाउँथेँ होला, तर मलाई चाहिँ अब यस्तो सिचुएसनमा चाहिँ अब त्यो क्यामेरा खोलेर हुन्छ नि त्यो भन्नै आउँदैन, त्यही भएर चाहिँ अब यत्रो बेसी ग्याप पनि भयो होइन। त्यसको लागि I'm really sorry. हुनु त अब मैले तपाईँहरूसँग अब मेरो एभ्रिथिङ सेयर गरेपछि अब दुःखको पलहरू पनि सेयर गर्नुपर्छ जस्तो लाग्छ, बट मलाई चाहिँ अब त्यो टाइममा चाहिँ अब भ्लगहरू बनाउने के उयो आउँदैन। हुनु त म पनि कति बिमारहरू भइबस्छु होइन, कति हस्पिटलहरू गइरहेको हुन्छु, तर अब के हो, अस्ति सिलगढी गएको चाहिँ प्रेमित र म थियो, एटलिस्ट प्रेमित थियो मेरो साथमा, त्यही भएर मलाई भ्लग बनाउनु पनि कम्फर्टेबल भयो होइन। अनि मलाई त्यो बिमारहरू भएकोहरू चाहिँ भ्लगहरू बनाउनु पनि मन पर्दैन। सो तर पनि अब मैले यसपालि निकै ग्याप गरेँ नि त, त्यसको लागि चाहिँ अब मेबी मैले तपाईँहरूलाई पनि मेबी होइन यो क्लियर गर्नु, तपाईँहरूको पनि तपाईँहरू क्लियर हुनु पनि तपाईँहरूको हक छ है यसमा चाहिँ। सो त्यही भएर मैले तपाईँहरूलाई क्लियर गर्दैछु। अनि सुन्नुहोस् है, आजसँग मैले पोस्ट नगरेको त्यस्तै 1 विकहरू त बेसी नै भयो होला हो। यो 1 विकभित्रमा चाहिँ के थियो भन्दाखेरि चाहिँ, के भयो भन्दाखेरि चाहिँ मम्मीलाई हामीले देन्ताम लग्यो बेलुका, अनि मम्मीको साँच्चैमै प्रेसर हाई थियो। अनि त्यहाँ के के दबाईहरू लगाएर त्यहाँ हामी बेलुका नै यता दिदीको घरमा सिफ्ट, दिदीको रुममा सिफ्ट भयो त्यहीँ हस्पिटलमै। एन्ड then मैले चाहिँ के कस्तो टङ स्लिप भएको कति बाद यसरी भिडियो गर्दाखेरि त कि I'm sorry है, कतिवटा वर्ड्सहरू मैले रङ प्रनाउन्स गर्न सक्छु। म चाहिँ यो भिडियो र हालिदिन्छु विदाउट एनी कट्स हो। के भएको थियो भन्दाखेरि चाहिँ त्यहाँदेखि हामी त्यसको बिहान भोलिपल्ट घर आयो। अनि मैले चाहिँ के डिसाइड गरेँ भने अह यसरी चाहिँ हुँदैन, because हाम्रो त अब देन्ताम एउटा सानो पिएचसी मात्रै हो नि त, प्राइमेरी हेल्थ सेन्टर हो। सो त्यसमा जस्ट प्रेसर नाप्नु, प्रेसर चेक गर्नु, सुगर टेस्ट गर्नु।
त्यस्तैहरू, ज्वरोहरू आउँदाखेरि दबाई दिने त्यस्तैहरू, भिटामिन कम्ती हुँदा, क्याल्सियम कम्ती हुँदा, त्यस्तो अब नर्मल बिमारीहरू त जाति हुन्छ देन्ताममै। सो मलाई चाहिँ के लागेको थियो भन्दाखेरि हाम्रो मम्मी चाहिँ कति बेसी काम गर्नुहुन्छ होइन घरमा, अनि मेबी रेस्टहरू नपुगेर पनि हो कि जस्तो लागेर चाहिँ मैले के डिसाइड गरेँ भन्दाखेरि चाहिँ एकपल्ट न्युरोमा देखाउँछु भनेर, मैले न्युरो नभए अर्थोमा देखाउँछु भनेर चाहिँ मैले यताउता खोजी तलास गरेर चाहिँ नाम्ची लगेँ होइन। अनि नाम्ची लाँदाखेरि चाहिँ के भएको रहेछ भन्दाखेरि मम्मीलाई चाहिँ हुनु चाहिँ अब एभ्री फिमेल, हामी every woman will go through this होइन, मेनोपजको टाइममा चाहिँ यस्तो हुँदो रहेछ। सो अनि हाम्रो मम्मी चाहिँ अस्ति पनि एकपल्ट बिमार, त्यस्तै बिमार हुनुभएको थियो अचानक। अब के उयो भयो नि त, लो हाई लो हाई हुँदाखेरि हामीलाई पनि डर हुन्छ नि है। अनि मम्मीको त एक्चुली प्रेसर लो हो, अनि प्रेसर हाई हुँदाखेरि चाहिँ देन्तामबाट चाहिँ मम्मीलाई चाहिँ प्रेसरको दबाई कन्टिन्यू गरेर गर्नु भनेर दिनुभएको छ नि त। अनि त्यो कन्टिन्यू गर्नुहुँदैछ हो। अनि नाम्चीमा हामीले न्युरो प्लस अर्थोलाई देखायो। अनि त्यहाँ चाहिँ त्यस्तै भन्यो, अब मेनोपजको टाइममा चाहिँ यस्तै हुन्छ, त्यस्तो त्यस्तो भनेर दबाईहरू दिनुभयो। अनि don't worry guys, mummy चाहिँ अहिले एकदमै फाइन हुनुहुन्छ अनि भिटामिनहरू लिनुहुँदैछ हो। अनि यो मेनोपजको टाइममा चाहिँ नि 4वटा भिटामिनहरू चाहिँ हाम्रो बडीमा, वुमेनको बडीमा चाहिँ सकेको हुन्छ अरे नि त। त्यही भएर चाहिँ त्यही सिम्टम्सहरू थियो मम्मीको पनि, अनि त्यस्तै भएको रहेछ। सो नथिङ टु वरी हो। अनि त्यो भयो है फर्स्ट क्लियरिफिकेसन। त्यहाँदेखि हामी घर आयो। त्यहाँदेखि कतिजनालाई थाहा छ होला, तर कतिजनालाई थाहा नहुने पनि सक्छ, जति पनि अब मलाई पहिल्यैदेखि फलो गर्नुहुँदैछ हो। म एकपल्ट सिलगढी गएको थिएँ, अनि तपाईँहरूलाई थाहा छ म बिमार भएर गएको थिएँ। अनि त्यहाँको म चाहिँ दबाईको कोर्स गर्दैछु नि त, अनि मेरो ठिक्कै दबाई पनि सकेको थियो। अनि I had to go मेरो डक्टर भेट्नुको लागि सिलगढी। अनि त्यही भएर भने त म एक्लै गएँ होइन। अनि त्यही भएर चाहिँ अब मलाई त्यो भ्लगहरू गर्ने उयो हुँदैन त्यति बेला चाहिँ। अब जब यस्तो बिमारहरू हस्पिटलहरू गएकोहरू चाहिँ मलाई त्यो भ्लग बनाउनु त्यो मन नै मान्दैन हुन्छ नि। अब के भनेर भ्लग बनाउनु, म हस्पिटल जाँदैछु, म बिमार भएको छु, म यस्तो यस्तो दबाई खाँदैछु भनेर अब त्यो मलाई दिमागमा आउँदैन गाइस। सो त्यही भएर चाहिँ म चाहिँ जस्ट अहिले भर्खर आइपुगेको हो सिलगढीबाट। सो मेबी यो भ्लगमा आज नै पोस्ट गर्नु पनि सक्छु, आज नै गर्छु होला सायद। अनि यस गाइस, त्यो थियो। अनि म चाहिँ फेरि कन्टिन्यू गर्छु भ्लगहरू, अब कन्टिन्यू गर्छु। अनि thank you so much for so यति बेसी मायाको लागि होइन। अब मैले हुनु त भ्लगहरू पोस्ट नगरेको त्यस्तै 1 विक 4 कति कति डेज भयो त्यस्तो, I don't remember, but then तपाईँहरूले पर्सनल्ली डिएमहरू गरेर होइन, कति अब कस्तो खुसी लाग्छ नि अब कहाँ कहाँबाट हेरेर, दार्जिलिङ, कालिम्पोङ, नेपालहरूबाट हेरेर, बहिनी किन भ्लग नहालेको न, we are so worried यस्तोहरू टाइपले गर्नुहुन्छ नि। त्यति बेला चाहिँ अब कस्तो खुसी लाग्छ हुन्छ नि। अब एकजनाले त के भन्नुभएको थियो भन्दा चाहिँ, is everything okay, किन भ्लग नहालेको, we are so worried, please के अपडेट दिनु नि भनेर हाल्नु भएको थियो, मतलब लेख्नु भएको थियो होइन। सो उहाँहरूको लागि पनि हो यो भिडियो चाहिँ। I am doing fine and everyone is fine मेरो फ्यामिलीमा अहिले। अनि जस्तै हो, हामी अब म चाहिँ अब मेडिसिनलाई फलो गर्दैछु होइन। अनि यस, अनि त्यही हो, भ्लगहरू त आउँदै नै गर्नेछ, कन्टिन्यू गर्ने ट्राई गर्छु जसरी मैले गरिराखेको छु होइन। एक महिना त मैले कन्टिन्युस भ्लग हालेँ होइन, लास्ट महिना, लास्ट मन्थ त। सो यो मन्थ पनि म अब आज कति, अगस्त 23 होइन, कन्टिन्यू नै गर्छु यहाँदेखि उता चाहिँ म भ्लग। एक दुई दिन मिस हुनसक्छ होइन, मान्छे हो, कोही बेला रेस्ट पनि चाहिन्छ, त्यही भएर चाहिँ कोही कोही बेला मिस हुनसक्छ। बट आजदेखि चाहिँ म भ्लगहरू कन्टिन्यू बनाउँछु है त। अब त्यही हो, ओभरअल तपाईँहरूले बुझ्नु पर्दाखेरि चाहिँ यो त्यस्तै 1 विक 10 डेज कति भयो होइन, त्यतिमा चाहिँ म त्यही हो, अब आफ्नै हेल्थको लागि, मम्मीको हेल्थको लागि होइन, त्यसमै म चाहिँ यति साह्रो इन्भेस्टेड भइसकेको थिएँ कि मलाई भ्लग बनाउनु पर्छ भन्ने दिमागमा त थियो, बट म सकिनँ हुन्छ नि भ्लग बनाउने। सो मैले चाहिँ अब त्यही क्लियर, मैले त्यहाँदेखि त्यति बेला के माइन्डमा के बनाइसकेको थिएँ भन्दाखेरि चाहिँ केही छैन, म भ्लग एउटा के फुल डेडिकेटेड भिडियो बनाउँछु जहाँ चाहिँ म सबैजना मेरो फ्यामिलीलाई के भन्छ क्लियर गराइदिन्छु कुराहरू भनेर मैले अस्ति नै सोचिसकेको थिएँ। त्यही भएर चाहिँ ढुक्कै भएर भ्लगहरू पनि नबनाइकन हो, अनि हेल्थलाई फोकस गरेर चाहिँ मैले त्यसरी बसेको थिएँ। बसेको भन्दाखेरि पनि यताउता हस्पिटल, कता कता हस्पिटल घर हस्पिटल घर भइरहेको थियो होइन। अनि यस गाइज, त्यही हो। I know you guys will support me, love me, like अहिलेसम्म गरिरहनु नै भएको छ। यसरी नै आउँदो दिनहरूमा पनि धेरै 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 माया दिनुहोस् होला। अनि अर्को खुसीको खबर चाहिँ के छ भन्दाखेरि चाहिँ नि, हाम्रो जुन चाहिँ हाम्रो पहिला साथी थियो नि एकजना रेजिना, सी is back. अनि नेक्स्ट भिडियोदेखि चाहिँ भ्लगहरू चाहिँ हामी अब त्यो साथीहरू भेटेकोहरू हुनेछ। अनि त्यो रेजिनाको त्यस्तो 5 डेजहरू भयो, तर मैले अहिले भर्खर मात्रै उसँग भेटेँ, उसँग पनि। So yes, I am very happy, like finally हामी we four are together. अनि हामी के के गरेको भ्लगहरू पनि देखाउँछु तपाईँहरूलाई। अनि तपाईँहरूलाई तल दोकान ENS कलेक्सनमा गएर एस्तार सियाहरूलाई भेटेको पनि हामी देखाउने नै छु होइन। उनीहरू त झन् बिचरा कति बिजी हुन्छ, नभेटेको साँच्चै साथीहरूलाई नभेट्दाखेरि तर के हो कस्तो खाले भेट्नु मन परिरहेको खाले फिल भइरहेछ मलाई सिया एस्तारहरूलाई होइन। प्रेमिता आज यहाँ उकालै आएको छ। I hope अब यति बेला चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि चाहिँ कास अब के हो हामी साथीसँग हुनु पा आजको लागि यस्तो खाले फिल भइरहेको छ मलाई चाहिँ होइन। अनि प्रेमित पनि छ नि त, रेजिना पनि छ, अनि सिया एस्तारहरू पनि भएको भए कति मजा हुन्थ्यो होला है खाले, त्यस्तो खाले फिल भइरहेको छ। तर केही छैन, हामी छिटै भेट्नेछु है केटीहरू। र यस गाइज, सो त्यही हो। भोलिदेखि म कन्टिन्यू भ्लगहरू हाल्छु। अनि दिन चाहिँ हेर्नु न यस्तो चिसो भइरहेको छ कि म चाहेको भए भित्र गएर पनि उयो गर्नु सक्थेँ, भन्नु सक्थेँ तपाईँहरूलाई। तर भित्र चाहिँ के हुँदैछ भन्दाखेरि प्रेरणा र प्रेमी चाहिँ क्यारोके गर्दै खाना पकाउँदैछ अनि हल्ला पनि भइरहेको छ। सो यस्तो पिसफुल मौसम भइरहेको छ, why not बाहिर गएर बोलौँ भनेर चाहिँ म बाहिर यहाँ थपक्क बसेर चाहिँ बोलिरहेको छु है। So yes guys, thank you so much for watching this video. I hope you enjoyed भन्न आँटेछु, सरी, I hope तपाईँहरू क्लियर भइसक्नु भयो होला कि म यत्रो दिन कहाँ हराएको थिएँ। यत्रो दिन भन्दाखेरि पनि तर हुनु त अब 1 विकहरू हुन्थ्यो होला, तर अब यसरी क्यामेरामा नबोल्दाखेरि चाहिँ क्या हो साँच्ची नै कति दिन भयो होला है जस्तो फिल चाहिँ भइरहेको छ मलाई। I don't know कति भयो, 1 विक त भयो होला है। र तपाईँहरूलाई नेक्स्ट भ्लगमा देखाउँछु है। मम्मीहरू चाहिँ, मम्मी is doing well, तपाईँहरू सुर्ताउनै पर्दैन अहिले चाहिँ। त्यही हो, अब यो टाइममा चाहिँ त्यस्तो हुन्छ हुन्छ अरे, because मेरो मम्मी चाहिँ अहिले 45 क्रस हुनुभयो नि त, 48 49 त्यस्तो कतिहरू हुनुभयो। सो यो टाइममा चाहिँ हुन्छ हुन्छ अरे, डक्टरले पनि भन्नुभएको छ there is no need to worry भनेर, even we will go through this बादमा होइन। सो त्यही भएर चाहिँ अहिले अब दबाईहरू लिनु हुँदैछ, अनि दबाईले जाति हुन्छ भन्ने फुल होप छ। अनि yes, bye guys, see you soon in next vlog. Till then, take care, love you.